क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com मा अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते, मेरो नाम सानु माया हो। मैले आज 5 वर्ष अगाडि घटेको घटना लेखेर पठाएको छु। मेरो बसाइ चाहिँ इमाडोलमा हो। हामी त्यो बेला इमाडोलमा हुँदा एक्कासी यस्तो घटना घट्यो कि त्यो घटनादेखि मलाई एकदमै अचम्म लागेको थियो। हो, त्यही घटना म सुनाउन जाँदैछु। खासमा के भएको थियो भन्दा हामी बस्ने ठाउँमा धेरै तर्साएको घटना मैले सुनेको थिएँ। पहिला त खासै केही पनि लागेन, मलाई त्यस्तो विश्वास पनि लागेन, किन भन्दा आफूसँग त्यस्तो घटना घटेको थिएन। पछि आफैसँग त्यस्तो घटना घटिसकेपछि मलाई पनि विश्वास लाग्न थाल्यो। हाम्रो घरको पछाडि एउटा सानो खेतबारी छ अनि हामीले कुखुरा पनि पालेका थियौँ। हामी त्यो खेतबारीमा केही खानेकुरा त्यहाँ रोप्ने गर्छौँ अनि त्यहीँबाट लिने गर्छौँ। त्यत्तिका समयमा त्यस्तो घटना कहिले पनि घटेन। त्यसपछि केही समयपछि यस्तो घटना घट्न थाल्यो कि त्यो देखि हामी सबै अचम्म भयौँ। हामी बस्ने घरमा हामी 4 परिवार थियौँ, म, बहिनी अनि बुवा आमा। हामी सबै एकदम खुसी भइबसेका थियौँ। हामी दुई दिदी बहिनी मिलिजुली त्यही खेतबारीमा काम गर्थ्यौँ अनि कुखुरा पनि हेर्ने गर्थ्यौँ। एक दिन यसो भयो कि त्यो बेला म आफ्नो कलेजको एसाइनमेन्ट गर्दै थिएँ। बहिनी भने खेतमा काम गर्दै थियो, केही रोप्दै थियो अनि कुखुरा पनि हेर्दै थियो। म आफ्नै काममा व्यस्त थिएँ। साँझको समय थियो। बहिनी आफ्नै सुरमा काम गर्दै थियो। बहिनी काम गर्दै गर्दा बहिनीले एक्कासी कुखुरा बेसरी कराएको कुखुराको खोरबाट आवाज सुनेछ। यो सुनिसकेपछि बहिनी आत्तिएछ, कहीँ कतै बिरालो पो छिरेछ कि क्या हो भन्दै आत्तिएछ। त्यहाँबाट छिटो छिटो गई कुखुराको खोरमा गई यसो हेर्दा त्यहाँ त बिरालो थिएन, त्यहाँ कोही पनि थिएन। यसो हेर्दा कुखुरा यत्तिकै आत्तिएको जस्तो लागेछ। बहिनीलाई पनि अचम्म लाग्यो। बहिनीले एकछिन यताउति हेरेछ, केही पनि नदेखेपछि बहिनी आफ्नो कोठामा आयो। आफ्नो कोठामा आइसकेपछि बहिनीले मलाई यो घटना सुनायो। मैले केही होइन होला, कुखुरा यत्तिकै आत्तिएको हुनसक्छ भनेर मैले भने। यस्तै एक हप्तापछि बहिनी अनि म काम गर्दै थियौँ। त्यही खेतमा हामी यताउति सरसफाइको काम गर्दै थियौँ। त्यो बेला साँझ परिसकेको थियो। एक्कासी हामीले आवाज सुन्यौँ, त्यही खोरबाट कुखुरा बेसरी कराएको। यो सुन्नसाथ हामी दुवैजना छक्क पऱ्यौँ। हामी छिटो गई कुखुरा बसेको खोरमा यसो हेर्दा त्यहाँ केही पनि देखेनौँ। त्यहाँ कुनै पनि बिरालो पनि थिएन। कुखुरा आत्तिएको देख्यौँ। अस्ति पनि यस्तै भएको थियो, आज पनि यस्तै भयो भन्दै बहिनी मलाई सुनाउँदै थियो। जब बहिनीले सुनाउँदै थियो, मैले एक्कासी देखेँ, त्यो पानी तान्ने ठाउँमा मैले छाया जस्तो देखेँ। मैले त्यो देख्न साथ बहिनीलाई मैले ऊ त्यहाँ हेर त भन्दै मैले देखाएँ। हामी दुवैजनाले छाया देख्यौँ। त्यो छाया स्पष्ट थिएन, के चिजको छाया थियो थाहा थिएन। त्यो पानी तान्ने त्यो ठाउँमा त्यो छाया सर्लक्कै हिँडेको हामीले देख्यौँ। हामी छिटो छिटो त्यो ठाउँमा गई यसो हेर्दा हामीले केही पनि देखेनौँ। हामीलाई त एकदमै डर पो लाग्न थाल्यो। मेरो त मनमै एकदमै चिसो पस्यो। हामीले त्यहाँ यताउति हेर्दा केही पनि नदेखेपछि हामी आफ्नो कोठामा गयौँ। त्यसपछि हामी खाना खाइ सुत्यौँ। भोलिपल्ट बिहानै सुतिरहेको बेला एक्कासी आमाले बोलाउनु भएको आवाज सुन्यौँ। सपनामा जस्तो लागिरहेको थियो। धेरैपल्ट बोलाइसकेपछि होइन, यो सपना होइन भन्दै आँखा मिच्दै उठेर यसो हेर्दा आमाले तल आऊ त यहाँ भनेर बोलाउनु भयो। जब हामी दुवैजना तल गयौँ, हामीले जे देख्यौँ त्यो देखि हामीलाई एकदमै अचम्म लाग्यो। हामीले देख्यौँ कि हामीले रोपेको खान मिल्ने भइसकेको खानेकुरा सबै कुहिएको देख्यौँ। यो देखि हामी त निशब्द भयौँ, केही भन्नै सकेनौँ।
कसरी यस्तो हुन सक्छ भन्दै हामी सोच्दै बस्यौँ। घरको पछाडि त्यो सानो खेतमा हामीले त्यति धेरै खानेकुरा रोपेका पनि थिएनौँ। त्यो थोरै रोपेको खानेकुरा सबै कुहिएको देख्दा हामी सबै अचम्म हुँदै अब हेर्दै बस्यौँ। अचानक मलाई हिजो घटेको घटना याद आयो। म चाँडो गई कुखुराको खोरमा गई यसो कुखुरालाई हेर्दा मैले देखेँ कि सबै कुखुरा टाउको झुकाउँदै बसिरहेको थियो। त्यहाँबाट थाहा भयो कि सबै कुखुरा त्यहाँ बिरामी छ भनी। मैले हत्तनपत्त आमालाई सबै देखाएँ। आमालाई पनि अचम्म लागेछ। होइन, यस्तो कसरी हुन सक्छ भन्दै आमाले भन्नुभयो। हामी तीनजना त हेरेको हेरै भयौँ। यता बारीमा सबै कुहिएको अनि यता कुखुरा सबै बिरामी। बाबा चाहिँ आफ्नो नाइट ड्युटीबाट घर फर्कँदा यस्तै 12-1 बज्थ्यो। जब बाबा आउनुभयो, आमाले सबै घटना सुनाउनु भएछ। बाबा पनि अचम्म हुनुभएछ। भोलिपल्ट बिहान जब आमाले छिमेकीलाई सबै यो घटना सुनाउनु भयो, छिमेकीले भन्नुभयो कि पक्कै पनि यो भूत लागेको हुनसक्छ वा बोक्सीले बिगार गरेको हुनसक्छ भन्नुभयो। यो सुनि आमालाई पत्यार लागेन, किन भन्दा आमा खासै यस्तो कुरामा विश्वास गर्नुहुन्न थियो। छिमेकी अन्टीको कुरा सुनि मलाई त डर पो लाग्न थाल्यो। हुन त मैले योभन्दा अगाडि धेरै घटना सुनेको थिएँ। आफूसँग पनि यस्तो घटना हुन लागेको हो कि भन्दै मलाई विश्वास लाग्न थाल्यो। दिउँसो हामी सबै मिली त्यो खेतमा भएको कुहिएको खानेकुरा सबै निकाली हामी फाल्यौँ अनि सरसफाइ गऱ्यौँ। कुखुरालाई चाहिँ खानेकुरा दिँदा पनि कुखुरा खाँदैन थियो। कुखुरा एकदमै झुकेको जस्तो देखिन्थ्यो। यहाँबाट थाहा हुन्छ कि कुखुरा एकदमै बिरामी छ। जब बेलुका भयो, हामी खाना पकाई खाना खाई हामी सुत्यौँ। हामी समयमै सुतेका थियौँ। हामी सुतिरहेको बेला एक्कासी मैले आवाज सुने। त्यो आवाज कुखुरा बेसरी कराएको मैले आवाज सुने। यो सुन्ने बित्तिकै मैले बहिनीलाई पनि उठाएँ। हामी दुवैजनाले आवाज सुनिसकेपछि हामी छिटो छिटो गई आमा बाबालाई उठायौँ। हामी चारैजना तल गई हेर्दा हामीले देख्यौँ कि कुखुरा त कतिजना मरिसकेका थिए। बाँकी 5जना पनि एकदमै नुन खाएको जस्तो झुकेर बसिरहेको थियो। यो देखि हामीलाई एकदमै चिन्ता लाग्न थाल्यो। आमाले भन्न थाल्नुभयो कि हाम्रो घरमा के हुँदैछ? बाबाले भन्नुभयो कि केही होइन, भोलि औषध ल्याई यिनीहरूलाई खुवाउनु पर्छ होला, यिनीहरू बिरामी भएको हो, सब ठिक हुन्छ भनेर हामी आफ्नो कोठामा लाग्यौँ। हामी सुत्यौँ। भोलिपल्ट बिहान भयो। बिहान त्यही छिमेकी अन्टीले पक्कै पनि भूत लागेको हुनसक्छ वा बोक्सीले बिगार गरेको हुनसक्छ, समयमै चाँडो जान्ने बोलाई केही गर, नभए जे पनि हुनसक्छ भन्नुभयो। आमाले खासै वास्तै गर्नु भएन। मलाई चाहिँ अब चाहिँ विश्वास लाग्न थाल्यो कि पक्कै पनि हाम्रो घरमा बिगार गरेको हुनसक्छ भनेर मलाई विश्वास लाग्न थाल्यो। मैले पनि आमालाई भने, हो आमा, अन्टीले भन्नुभएको जस्तो पक्कै पनि बिगार गरेको हुनसक्छ, जान्नेलाई बोलाई एकचोटि देखाउनु पर्छ, देखाउँदा के नै हुन्छ र भनेर भन्दा आमाले खासै वास्ता गर्नु भएन। त्यसपछि रातिको खाना खाई हामी सुतिसकेका थियौँ। घडी हेर्दा यस्तै 12 नागिसकेको जस्तो लाग्छ। मैले कोही कसैले खेतमा खनेको आवाज सुने। त्यो आवाज सुन्ने बित्तिकै मैले बहिनीलाई उठाएँ। बहिनीलाई उठाउँदै मैले भने, सुन त, कोही कसैले खेतमा खनेको जस्तो आवाज आउँदैछ भनेर सुनाउँदा बहिनीले पनि सुनेछ। हामी दुवैजनाले आफ्नो झ्यालको पर्दा यसो खोली हामीले तल हेऱ्यौँ। तल हेर्दा खेतमा कोही पनि थिएन। हामीलाई त एकदमै डर पो लाग्न थाल्यो। हामीले आफ्नै कानले सुनेका थियौँ खेतमा खन खन गरी खनेको आवाज। त्यहाँ कोही पनि नदेखेपछि अब त डरले हामी काम्न थाल्यौँ। हामी एक अर्कालाई बेसरी समाती हामी सुत्न कोसिस गर्दै थियौँ। भोलिबाट हामीलाई तल जाने डर लाग्यो। हामीलाई तल जान डर लागे तापनि हामी तल गई कुखुरालाई दाना दिन खोज्दा हामीले देख्यौँ कि सबै 5जना कुखुरा मरिसकेका थिए। यो देखि मलाई एकदमै दुःख लाग्यो, किन भन्दा हामीले धेरै मेहनत गरी त्यो कुखुरालाई ठुलो बनाएका थियौँ। म मनमा नै सोच्दै थिएँ, हामीले समयमै अन्टीको कुरा मानी जान्ने बोलाएको भए यो सबै हुँदैन थियो होला, मम्मीले मान्नु भएन भन्दै म सोच्दै थिएँ। त्यसपछि साँझ पर्यो। खाना बनाउने समय भएको हुनाले हामी तीनजना किचनमा खाना बनाउँदै थियौँ कि यस्तो घटना घट्यो। त्यो डरलाग्दो घटना मैले आफ्नो जिन्दगीमा कहिले पनि देखेको थिएन। त्यो घटना घटेकोदेखि मलाई भूतमा एकदमै विश्वास लागेको छ।
त्यस्तो डरलाग्दो सिन मैले फिल्ममा बाहेक कहीँ पनि देखेको थिएन। त्यस्तो डरलाग्दो घटना फिल्ममा देख्दा त यस्तो डर लाग्थ्यो, पछि आफ्नै आँखा अगाडि त्यस्तो घटना घट्दा मलाई कतिसम्म डर लाग्यो त्यो आफै तपाईँले अनुमान गर्न सक्नुहुन्छ। जब आमा अनि म यता सब्जी काट्दै थियौँ, उता धारामा बहिनी सब्जी धुँदै थियो। एक्कासी भाँडा खसेको, गिलास खसेको आवाजले हामी झस्कियौँ। हामीले यसो हेर्दा बहिनी त घोक्रो स्वर निकाल्दै के के बोल्दै थियो। त्यो बहिनीको जिउमा अर्कै मान्छेको घोक्रो आवाजले भनेको त्यो सबै अहिले पनि कानमा गुन्जिँदा एकदमै जिउ नै सिरिङ्ग भएर आउँछ। त्यो घोक्रो आवाजले भनेको थियो कि म खान्छु, म एक एक गरी सबैलाई खान्छु। अहिले त कुखुरा खाएँ, अब पालै पिलो गरी सबैलाई खान्छु। मलाई यो घरको सबै मान्छेलाई खान अनि यो घरलाई सर्वनाश गर्न पठाएको। यस्तो भनिसकेपछि बहिनी त घोक्रो स्वरमा जोड जोडले हाँस्न पो थाल्यो। यो देखि आमा आत्तिनु भयो। मलाई त एकदमै डर पो लाग्न थाल्यो। मैले आमालाई भने कि चाँडै छिमेकी अन्टीलाई बोलाउनु पर्छ होला। आमाले पनि हुन्छ भनिसकेपछि मैले फोन गरी छिमेकी अन्टीलाई बोलाएँ। छिमेकी अन्टी अनि छिमेकी अङ्कल आउनुभयो। उहाँहरूले बहिनीको हालत देखिसकेपछि अचम्म मान्नुभयो। छिमेकी अन्टीले भन्नुभयो कि पक्कै पनि छोरीको जिउमा भूत चढेको हुनसक्छ, हामीले छिटो जान्नेलाई बोलाउनु पर्छ, नभए जे पनि हुनसक्छ। यो भूतले बहिनीलाई जे पनि गर्न सक्छ, चाँडै जान्ने बोलाउँ भन्नुभयो। हामीले त कोही जान्ने चिनेका थिएनौँ। अन्टीले आफैले शक्तिशाली जान्ने चिन्नु भएको हुनाले उहाँले एकजना जान्नेलाई बोलाउनु भयो। उहाँ टाढा बस्नु भएको हुनाले यस्तै 20 मिनटमा उहाँ हाम्रो घरमा आउनुभयो। जब जान्ने आयो, बहिनी त एकाएक बेसरी काम्न पो थाल्यो। यताउति भएको सामान सबै फाल्न पो थाल्यो। त्यसपछि जान्नेले भन्यो कि तपाईँहरूले बहिनीलाई समात्न पर्ने हुन्छ, म ठिक पार्छु भन्नुभयो। त्यसपछि हामी सबैले बहिनीलाई समात्यौँ। बहिनीलाई समातिसकेपछि जान्नेले फुकफाक गर्न थाल्नुभयो। जान्नेले आँखा चिम्म गर्दै के के बोल्न थाल्नुभयो। त्यसपछि आफूसँग भएको कुच्चोले ड्यामकी ड्याम हान्न थाल्नुभयो। जब ड्यामकी ड्याम हान्नुभयो, बहिनी त छटपटाउन पो थाल्यो। त्यसपछि बहिनीको मुखबाट आवाज आयो कि म सबैलाई खान्छु, तैँले मलाई केही पनि गर्न सक्दैनस्, म यहाँबाट सबैलाई खाएर नै जान्छु, म कसैलाई बाँकी छोड्दिनँ। त्यसपछि जान्नेले चामलले हानिसकेपछि कुच्चोले बेसरी हान्न थाल्नुभयो। यो देखि मलाई त एकदमै चिन्ता पो लाग्यो। कहीँ कतै बहिनीलाई चोटपटक पो लाग्ने हो कि भन्दै मलाई चिन्ता लाग्न थाल्यो। बेसरी हानेको देखिसकेपछि मैले जान्नेलाई रोकेँ, यसरी त नहान्नु, केही भयो भने। त्यसपछि जान्नेले भन्नुभयो कि केही पनि हुँदैन, यो सबै त्यही भूतलाई लाग्छ, तिम्रो बहिनीलाई केही एक थोपा पनि चोट लाग्दैन भनिसकेपछि मैले पनि हस् भने। केही छिनपछि जान्नेले के के भन्दै कुच्चोले धेरै पटक हानिसकेपछि एक्कासी बहिनी बेहोस भयो। बहिनी बेहोस भइसकेपछि हामीले पानी छर्क्यौँ। पानी छर्किसकेपछि बहिनी होसमा आयो। बहिनी होसमा आइसकेपछि पहिलाकै अवस्थामा देख्यौँ। बहिनीले म कहाँ छु, के भयो, कसरी भयो भनी सोध्न थाल्यो। अचम्म त के भयो भन्दा जान्नेले त्यति पटक बेसरी कुच्चोले हान्दा पनि बहिनीलाई कहीँ कतै पनि चोट लागेको थिएन, कहीँ कतै पनि एक थोपा पनि निशान पनि थिएन। यो देखि हामी सबै जिल्ल भयौँ। त्यसपछि छिमेकी अन्टीले सोध्नुभयो कि खासमा यो भूत पठाउने को हो भनेर सोद्धा जान्नेले भन्नुभयो कि यो सबै तपाईँकै छिमेकीले पठाएको हो। म जे जे भन्छु यो कसैलाई पनि नभन्नुहोला, किन भन्दा यो बोक्सीको कुरामा कानुन पनि लाग्न सक्छ। खासमा के भयो भन्दा तपाईँहरूको झगडा परेको थियो। त्यो झगडा परिसकेपछि तपाईँको घरलाई सर्वनाश पार्न तपाईँको छिमेकीले बोक्सीको सहायता लिई यहाँ भूत पठाएको थियो। त्यो भूत एकदमै शक्तिशाली थियो। त्यो भूतले मान्छे नखाएको धेरै समय भइसकेको थियो। धन्न मैले त्यसलाई यहाँबाट भगाइसकेँ। अब कुनै पनि चिन्ता लिनु पर्दैन। म यहाँ तपाईँको घरमा एउटा बुटी बाँधिदिन्छु। त्यो बुटी बाँधिसकेपछि तपाईँको छिमेकीले फेरि भूत पठाउन सक्दैन। त्यसपछि जान्नेले हाम्रो घरको ढोकामा एउटा बुटी जस्तो बाँधिदिनु भयो। पछि हामीले थाहा पायौँ कि हामीभन्दा 5 घर पछाडिको छिमेकीले भूत पठाएको रहेछ।
खासमा के भएको थियो भन्दा बाबासँग जातीय कुरामा झगडा परेको थियो। हामी ब्राह्मण भएको हुनाले त्यो छिमेकीले हामीलाई हेप्थ्यो। ब्राह्मण इन्डियाबाट आएको हो, ब्राह्मणलाई लखाड्नुपर्छ भन्नुहुन्थ्यो। उहाँ चाहिँ तामाङ जातिका थिए अनि उहाँ चाहिँ राजनीतिमा हुनुहुन्थ्यो। बाबालाई रिस उठेर झगडा परेको थियो। केही समय त झगडा नै परेको थियो। त्यसपछि यस्तोसम्म हुन्छ भनेर हामीले कहिले पनि सोचेका थिएनौँ। यो संसारमा सबै मानिस एकै हुन्, जात भनेको केही होइन, एउटा नाम हो भनेर बिर्सिसकेका छन्। एउटा सानो जातको कुरामा पनि मान्छेलाई नै मार्न खोज्ने यो संसारका मान्छे यतिसम्म स्वार्थी भइसकेका छन्। अब अर्को कथा। नमस्ते क्रिपी टेल्स, मेरो नाम प्रसोना लोहनी हो। मेरो घर चाहिँ इटहरीको बरमपुरमा हो। आज मैले भन्न जाँदै गरेको घटना मेरो आमासँग घटेको एउटा सत्य घटना हो, जुन धेरै वर्ष अगाडि घटेको थियो। मेरो आमा चाहिँ घरकै सबैभन्दा कान्छी छोरी हुनुहुन्थ्यो। पहिलाको समयमा पढाइभन्दा पनि धेरै काम गर्नु पर्थ्यो। हाम्रो आमाहरूको त खेतमा काम नगरी खाना लाउन निकै गाह्रो पर्थ्यो रे। त्यसैले मेरो मामा घरको सबैजना परिवार मिलेर खेतमा काम गर्नुहुन्थ्यो। हाम्रो मामा घरमा चाहिँ आमा, हजुरआमा, हजुरबुबा, मामा अनि ठुलो मम्मी बस्नुहुन्थ्यो। अरू सबै दिदीहरूको विवाह भइसकेको थियो। हाम्रो आमा चाहिँ अरू ठुली आमा र मामा भन्दा अलि काम गर्नुमा जागरिलो हुनुहुन्थ्यो। त्यसैले राति होस् या दिउँसो कहीँ काम गर्नु परेमा मेरी आमा अगाडि बढ्नुहुन्थ्यो। मेरी माइली आमाको चाहिँ विवाह भइसकेको थियो अनि उहाँ चाहिँ माइती घरभन्दा 20 मिनटको दूरीमा बाँस नै बाँस भएको ठाउँमा घर बनाएर बस्नुभएको थियो। माइली आमाको सानो छोरा अनि उहाँको बुढा यानि मेरो ठुलो बाबाको परिवार थियो। ठुलो बाबा भने जहिले मातेर हिँड्ने गर्नुहुन्थ्यो। त्यस्तै एक दिन हाम्रो ठुलो बाबा त्यसरी नै मातेर हिँड्नु भएछ। माइली आमाको सानो छोरा भएकोले गर्दा उहाँले खानपिन राम्रोसँग बनाएर खानु पाउनुहुन्न थियो। त्यसैले घरिघरि मेरी आमाले उहाँलाई माइती घरबाट खाना लगिदिने गर्नुहुन्थ्यो। त्यो दिन पनि हजुरआमाले खाना बनाई आमालाई दिदीकोमा लगिदे, आज पनि मातेर हिँड्छन् तेरो भेनाजो भन्दै खाना पठाइदिनु भयो। मेरी आमा त्यहाँबाट खाना लिई अघि बढ्नुभयो। त्यतिखेर झमक्क रात भने परिसकेको हुनाले आमा छिट्टै गएर फर्किहाल्छु भन्दै हतार गर्दै लम्किन थाल्नुभयो। जाँदा जाँदै भने बाटोमा एउटा काठको पुल तरी जानु पर्थ्यो। त्यसै गरी आमा काठको पुल छेउछाउमा पुग्नुभयो। उहाँ आफ्नै धुनमा हिँडिराख्नु भएको थियो कि आमाले देख्नुभएछ एकजना बुढो मान्छेले खोलाको छेउछाउमा पराल तानिरहेको देख्नुभयो। त्यो बुढो मान्छेको पोसाक भने एकदमै अनौठो थियो। आमाले देख्नुभएछ कि त्यो बुढो मान्छेको पोसाक एकदमै भिन्नै किसिमको थियो। अनि आमाले यसो मजाले हेर्न थाल्नुभएछ अनि सोच्नुभएछ कि किन यो बुढो काका यतिखेर पराल तान्न आएको होला। अनि आमा बिस्तारै बिस्तारै त्यहाँबाट अघि बढ्नुभएछ। मेरी आमा चाहिँ अलि आँटिलो हुनुहुन्थ्यो, झट्टै कुनै कुरामा पनि अलि नडराउने खालको हुनुहुन्थ्यो। त्यो दिन पनि बिस्तारै बिस्तारै आफ्नो बाटो अघि बढ्न थाल्नुभयो। त्यो बुढो मान्छे भने भर्याङमा चढेर पराल तानिरहेको थियो। अनि अलिकति अगाडि पुगेपछि आमाले त्यो मान्छेको अनुहार देख्नु भएछ। त्यो मान्छेको अनुहारमा त केही थिएन। त्यो मान्छेले सेतो धोती लगाएको थियो। त्यो सेतो आकृति अब कोही बुढो मान्छे नभई भूत पो रहेछ भनेर आमा एकदमै हतार त्यहाँबाट भाग्नु भएछ र ठुली आमाको घर पुग्नु भएछ। ठुली आमाको घर पुग्ने बित्तिकै आमालाई थाहा भयो कि उहाँलाई निकै ज्वरो पो आउन थाल्यो। आमाले ठुली आमालाई अघि भएको घटना सुनाउँदा नआत्ती, केही हुँदैन, बस भूत प्रेतलाई देख्दा आत्तिनु हुँदैन, बाँकी उनीहरूले हाम्रो केही पनि बिगार्न सक्दैन भन्नुभएछ। आमाले अब घर जान्छु भन्दै गर्दा ठुली आमाले धेरै अबेर भइसक्यो, आज जानु पर्दैन, यहीँ बस भन्दा आमाले त्यही हो पुगिहाल्छ भनी ढिट गरी त्यहाँबाट हिँड्नु भएछ। काठको पुल आउँदा फेरि पनि त्यही मान्छे देख्छु होला भनी हतार त्यहाँबाट कुद्नु भएछ। अनि अलि पर पुगेपछि पछाडि फर्की हेर्दा त्यही बुढो मान्छे पराल सरक्क सरक्क गर्दै तान्दै गरेको देख्नुभयो। त्यो देखेपछि आमा आत्तिनु भयो अनि त्यहाँबाट छिटो छिटो भागी घर पुग्नु भएछ। जब आमा घर पुग्नुभयो उहाँ ज्वरो आई थला पर्नु भएछ।
हजुरबुबाले के भएको थियो आज भनी सोद्धा आमाले सबै घटना वृत्तान्त सुनाइसकेपछि हजुरबुबाले भन्नुभएछ कि त्यो कुनै बुढो मान्छे होइन, मसान हो। त्यो मसान भएकोले गर्दा त बिराम परेको हो। तैँले त्यो मसानलाई देखि आत्तिएको भए जे पनि हुन सक्थ्यो। नडराई त्यसरी हेरेकोले तँलाई खासै केही पनि भएन। भाग्य त एकदमै बलियो रहेछ भन्दै सुनाउनु भयो। हजुरबुवाले भोलिपल्ट जान्ने बोलाउनु भयो। जान्ने आइपुगिसकेपछि हजुरआमालाई सन्चो भयो। आमासँग यस्तो घटना धेरै घटेको छ। यो चाहिँ पहिलो अनि एकदमै डरलाग्दो घटना हो। जसरी यो घटना सुनाउँदा रमाइलो लाग्छ, आफूले भोग्नु पर्दा साह्रै डर लाग्छ भन्दै आमाले मलाई भन्ने गर्नुहुन्छ। यही थियो मेरो आमासँग घटेको पहिलो डरलाग्दो घटना। आशा छ यो घटना क्रिपी टेल्सबाट सुनाइदिनुहुन्छ होला।